हेलो एभ्रिवान, आज हामी क्लास 8 को 9.8 को एक्सर्साइज 4 9.8 एक्सर्साइजको क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ। Find the LCM of the following polynomial. योभन्दा अगाडि हामीले 1 2 3 सल्भ गऱ्यौँ। क्वेसन नम्बर 4 मा चाहिँ ax square plus ax छ फर्स्ट एक्सप्रेसन। पहिला कमन तान्छौँ, ए र एमा ए आयो, एक्स स्क्वायर र एक्समा एक्स कमन आयो भनेपछि टाइम्स अब एमा ए कमन आइसक्यो, एक्स स्क्वायरमा एक्स मात्रै आयो भने चाहिँ एक्स बाँकी रह्यो। त्यसै गरी प्लस प्लस र प्लस प्लस भयो भनेपछि एएक्समा ए आइसक्यो 1 बाँकी रह्यो। Second expression a square x square a square x भनेपछि स्क्वायर स्क्वायर चाहिँ स्क्वायर कमन आयो, एक्स स्क्वायर र एक्समा एक्स कमन आयो भने चाहिँ अब यहाँ के बाँकी रह्यो, एक्स प्लस 1। भनेपछि यो एएक्स र दुइटैमा पहिला कमन, जस्तै एएक्स कमन छ, एएक्स आउने भयो इन्टु अब त्योपछि एक्स प्लस 1, जस्तै यसमा त्यो पुरै आयो। अब यहाँ ए स्क्वायर छ भने चाहिँ ए आइसक्यो, ए बाँकी रह्यो भनेपछि हाम्रो ax square x a square x times x plus 1 भयो होइन त। हाम्रो यो दुईवटा कमन भयो। अब यसमा ए स्क्वायर र एमा ए स्क्वायर ठुलो ए स्क्वायर आयो, एक्स र एक्समा एक्स आयो गर्दा पनि भइहाल्यो। त्यसै गरी second expression 2x square plus 4x, 2x common आयो, एक्स प्लस 2 भयो, x cube plus 2x square भने चाहिँ x square x plus 2 भयो भनेपछि हाम्रो यो दुईवटा कमन भयो आइहाल्यो, 2मा 2 आयो, एक्स र एक्स स्क्वायरमा एक्स स्क्वायर भनेपछि 2x square x plus 2 भयो। त्यसै गरी सीमा ax square b plus 6ab square भने चाहिँ 3ab common आयो, ए प्लस 2b। हाम्रो सेकेन्ड एक्सप्रेसनमा 2a square common आयो, ए प्लस 2b भनेपछि हाम्रो एलसिएम चाहिँ के आउनु भयो, ए प्लस 2b दुइटैमा छ, अनि नम्बर 3 र 2 छ, अनि ए स्क्वायर र एमा ए स्क्वायर भयो, बीको बी भइहाल्यो। भनेपछि 3 2 छ 6 ab square times a plus 2b। First expression हाम्रो a square x plus एबिएक्समा ए र एक्स कमन आयो, त्यसपछि यहाँ ए बाँकी रह्यो प्लस बी बाँकी रह्यो, एबिएक्स स्क्वायर र बी स्क्वायर एक्समा बी र एक्स स्क्वायर कमन आयो, ए प्लस बी भनेपछि ए प्लस बी ए प्लस बीमा ए प्लस बी आयो, ए र हाम्रो एमा केही पनि छैन ए आइहाल्यो, बीमा पनि छैन बी आइहाल्यो, एक्स स्क्वायर र एक्समा एक्स स्क्वायर भनेपछि AB x square a plus b बाँकी रह्यो। त्यसै गरी ईमा हामीसँग first expression 3x square plus 6x, 3x common आयो टाइम्स एक्स प्लस 2 र second expression 2x cube plus 4x square भनेपछि 2x square times x plus 2 भनेपछि यो एक्स प्लस 2 एक्स प्लस 2मा एक्स प्लस 2 आयो, 3 र 2मा 3 2 इन्टु 2 भइहाल्यो, एक्स र एक्स स्क्वायरमा एक्स स्क्वायर भनेपछि 6x square x plus 2 बाँकी रह्यो, हाम्रो एलसिएम भइहाल्यो। जस्तै एफमा 4a plus 2a plus 4 भनेपछि 2 कमन आयो, ए प्लस 2 बाँकी रह्यो, ए स्क्वायर माइनस 4 भनेको a square minus b square भनेको 2को square, a plus b a minus b, यो र योमा ए प्लस 2 कमन आयो, 2 बाँकी रह्यो, ए माइनस 2 बाँकी रह्यो भनेपछि 2 bracket a plus 2 a plus a minus 2। अब यसलाई एन्सर राख्दाखेरि हामीले direct 2 times a square minus 4 पनि राख्न पाइने भयो, हामीले यसरी राख्दा पनि भइहाल्यो। त्यसपछि जीमा हामीसँग first expression 3a square plus 3a छ, 3a common आयो टाइम्स ए प्लस 1 भयो, 6a square र माइनस 6मा 6 कमन आयो, a square minus 1 a square minus 1 square a minus b a plus b भनेपछि हाम्रो ए प्लस बी ए प्लस बीमा ए प्लस बी आयो र 3 र 6मा हाम्रो 3 कमन आउँछ अनि एमा ए आइहाल्यो। अब यहाँनिर के बाँकी रह्यो, 3 एमा 3 आइसक्यो, ए प्लस 1 आयो, के बाँकी रहेन, 6मा 3 आयो भनेपछि कति बाँकी रह्यो भन्दा 2 बाँकी रह्यो, 3 बाँकी होइन नि, 3 2 छ 6 2 आयो अनि a minus 1 a minus 1 भइहाल्यो भनेपछि हाम्रो 6a times a plus 1 a minus 1। अब यसरी बुझिन्छ भने यसरी गरौँ, नत्र अहिले मैले सिकाए जस्तो पहिला सुरु कमन तानौँ अनि त्योपछि कमन तानेपछि रिमेनिङ फ्याक्टर पनि तानौँ। यसमा हाम्रो एच नम्बरमा first expression x square y times x minus 5 छ भनेपछि हाम्रो कमन लिँदा एक्स why common आयो, x minus 5 x square minus 25 भनेको x minus 5 x plus 5 x minus 5 common आयो, यो बाँकी रह्यो एक्स why आयो, x y x minus 5 x plus 5। I number first expression a 4 x square minus a square x 4 भनेपछि ए स्क्वायर कमन आयो, एक्स स्क्वायर कमन आयो times a square minus x square a minus b a plus b। यसमा 7a square x 7a x square 7a x common आयो, a minus x a minus x a minus एक्समा A minus x आयो, जस्तै हाम्रो 7मा 7 आयो, ए स्क्वायर र एमा ए स्क्वायर आउने भयो, एक्स स्क्वायर र एक्समा एक्स स्क्वायर आउने भयो हाम्रो हाइएस्ट, अनि त्यसपछि यो बाँकी छ भने चाहिँ ए प्लस एक्स भइहाल्यो, भनेपछि 7 a square x square x minus a minus x x a plus x। त्यो चाहिँ हामीसँग जे नम्बरमा a first expression x square minus x y, x common आयो, एक्स माइनस why बाँकी रह्यो, एक्स why र एक्स स्क्वायर।
माइनस सेकेन्ड एक्सप्रेसन चाहिँ हाम्रो x cube y minus x y cube छ। यसमा हाम्रो एक्स र why common आयो भने चाहिँ x square minus y square बाँकी रह्यो भने चाहिँ x minus y x plus y भने चाहिँ एक्स माइनस why र एक्स माइनस वाइमा एक्स माइनस why आयो। त्यो पछि हामीसँग एक्स र एक्समा एक्स आयो हैन, त्यो पछि वाइ छ हामीसँग, अनि त्यो पछि एक्स प्लस why छ भने चाहिँ हाम्रो x y x minus y x plus y बाँकी रह्यो। त्यसै गरी हामी केमा first expression four x square minus two x छ, त्यो पछि हामीसँग टु एक्स कमन आयो, two x minus one eight x cube minus two x भने चाहिँ टु एक्स कमन आयो, फोर एक्स स्क्वायर माइनस वान भनेपछि two x x square minus वानको स्क्वायर भने चाहिँ a minus b a plus b भइहाल्यो। भनेपछि टु एक्समा र टु एक्समा टु एक्स कमन आइहाल्यो, x minus one x minus वानमा एक्स माइनस वान अनि एक्स प्लस वान भइहाल्यो। त्यो चाहिँ two times two x minus one two x plus one भनेपछि एक्स स्क्वायर माइनस फोर भनेपछि a square minus b square a plus b a minus b। अनि हाम्रो थ्री टर्म्स छ, थ्री टर्म्स र फोर टर्म्स बनायौँ हामीले। यहाँ वान छ, वान र सिक्स मल्टिप्लाई गर्दा सिक्स आयो, भनेपछि मल्टिप्लाई गर्दा सिक्स आउनु पऱ्यो, प्लस गर्दा फाइभ आउनु पऱ्यो भने चाहिँ थ्री र टू भयो हाम्रो, थ्री प्लस टू भनेपछि थ्री एक्स टू एक्स भयो, एक्स स्क्वायर र थ्री एक्समा एक्स कमन आयो x plus three, two x र सिक्समा टू कमन आयो एक्स प्लस थ्री भनेपछि x plus three x plus three x plus three भयो, भनेपछि एक्स प्लस टू बाँकी रह्यो भने चाहिँ हाम्रो x plus two x plus टूमा x plus two आयो, एक्स माइनस टू एक्समा एक्स प्लस थ्री बाँकी रह्यो भने चाहिँ हाम्रो LCM x plus two x minus two x plus three भयो। हामी question number M चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.